जुन एउटा यसलाई चाहिँ के भन्छ लल्कुजी?
सिक्की।
सिन्का हो त्यो, सिक्की, सिक्की सिक्की भन्नुहुन्छ तपाईँहरू।
सिक्की।
हामी चाहिँ यसलाई गुँद भन्छौँ होइन, त्यो पानीमा हुन्छ होइन, यो ठुला ठुला चाहिँ त्यो मोटा मोटा फल्छ।
पानीमा।
यति हेर्नु त, यति मेहनतले बनाएको छु यो डलिया। हेर्नुहोस् त कति मेहनत छ। यो पुरातन हाम्रो एउटा चलन, हाम्रो पुरातन संस्कृतिमा अहिले यो चौधरी जातिहरूले यस्तो माटोको कोठी बनाएर हेर्नुहोस्, यो कति मेहनत साथ बनाएको माटोको कोठी छ। यो आधुनिक एउटा टिनबाट बनेको जस्तै, आधुनिक किसिमले बनाएको सामान जस्तै यसरी यो भित्रसम्म यति गहिरो छ। हेर्नुहोस् यो कोठी, यो माटाको यति ठुलो विशाल विशाल कोठीहरूमा चामल राख्ने चलन थियो एकताको। अब यो दुईटा कोठी हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति गहिरो छ यसमा। यो एउटा कोठीमा कति पाती, कति जति चामल अट्छ होला?
ए कम्तीमा कति कतिको ए यसमा 1 क्विन्टल।
एउटा कोठीमा 1 क्विन्टल चामल अट्छ होइन त? अब यो कहिले बनाउनु भएको हो तपाईँले?
अहिले अब धेरै दिन भयो नि।
धेरै वर्ष, धेरै वर्ष भयो।
धेरै वर्ष।
यो तपाईँले बनाउनु भएको होइन त? हामी देखाइरहेछौँ लल्कु चौधरीसँग कुराकानी हामी गरिरहेछौँ। लल्कु चौधरी चाहिँ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ यत्र माटोको कोठीको विषयमा। हामीले अहिले यो दुर्लभ रहेको माटोको कोठीको दुईटा बनोट हामी तपाईँलाई देखाइरहेका छौँ। यो माटोको कोठी कुनै सिमेन्टको, कुनै ढलान गरेको, कुनै टिनको कोठी होइन। यो माटोको कोठीको दृश्य। चामल राख्नको लागि यसरी तयार गरिने हो। हिजो आज यसमा चामल नराखेर यो करिब यो 15 वर्ष पहिला बनाएको हुनुपर्छ होइन त लल्कुजी?
15।
यो माटोको दुईटा कोठी हामीले देख्यौँ। अहिले चाहिँ लल्कुजीले यसरी टिनमा, यो टिनको ठुलो ठुलो टिन भरिभरि चामल, यो दुईटै टिनमा चामल छ होइन त? अनि यो दुईटामा गहुँ छ।
दुईटामा गहुँ। गहुँ।
अब यो यति ठुलो ठुलो भरिभरि छ नि चामल, यो खान कति समय लाग्छ होला? यति धेरै जम्मा गरेर राख्दाखेरि त्यो बिग्रन्छ कि बिग्रँदैन?
बिग्रिँदैन, त्यो बेचिहाल्छ नि, बेचिहाल्छ नि।
बेचिहाल्छ। ए यो कति समयमा बिक्री गर्नुहुन्छ यसलाई?
यसले अब टाइम छ नि, त्यो आसिन कार्तिकमा त्यो बिक्री भइहाल्छ नि।
यस चामलै बिक्री गर्नुहुन्छ छिट्टै?
चामल पनि बिक्री गर्छ, गहुँ पनि बिक्री।
ए
येमा गहुँ छे,
यसमा दुईटामा चाहिँ गहुँ छ भन्ने कुरा आमाले भन्नुभयो।
दुईटामा चामल।
हरिहर देवी, त्यसपछि लल्कु चौधरी, दुईजनाको यो घर हो। अहिले उहाँहरूको तिनवटा छोरी हुनुहुन्थ्यो, अहिले तिनवटा चारवटा छोरी हुनुहुन्थ्यो, चारवटा छोरीमा चारवटै छोरीको बिहे भइसक्यो होइन। अहिले उहाँहरू दुईजना घरमा हुनुहुन्छ। हामी आज यो जुन कञ्चनरूपा नगरपालिकामा आइपुगेका छौँ सप्तरीको यो कपिलास गाउँमा। हामीले तपाईँलाई केही पुरातन कुराहरू, केही हाम्रा परम्परामा चलिआएका कुराहरू देखाइरहेका छौँ। माटोको यो एउटा कोठीलाई हामीले तपाईँको दृश्यमा पारिरहेका छौँ। लल्कु चौधरीजीलाई धेरै धेरै धन्यवाद। के छ अब पहिलाका चलन र अहिलेको चलनमा के फरक छ लल्कुजी?
अब पहिले
धेरै कुराहरू हामीले छोडिसक्यौँ, जस्तो यो मा सामान पहिला चामल राख्थ्यौँ होइन, अब अहिले यो छोड्दै आयौँ होइन,
छोडिदियो। किन त यो यसमा किरा लाग्छ नि, त्यो सिना हुन्छ नि त्यो माटोमा, त्यो सिना त्यो चामलमा बढी त्यो खान जान्छ।
किरा लाग्छ।
तर यो ड्राममा अब तब ड्राममा राख्छु, ड्राममा त के पनि माटोमा किरो लाग्छ।
हजुर हजुर। माटोमा किरा लाग्छ। यहाँलाई धन्यवाद। अनि एउटा छोरी चाहिँ यहाँ हुनुहुन्छ, रुमल चौधरी होइन, विनोदजीको जीवनसाथी। अनि काकी पनि यहीँ हुनुहुन्छ होइन, उहाँ भाउजू पनि हुनुहुन्थ्यो। भाउजू चाहिँ अब भाग्नुभयो, भाउजूले त्यो भाउजूको मुख देखिन्छ भनेर भागिसक्नुभयो।
उरा पनि भाउजू।
फेरि आउनुभयो है भाउजू, फेरि आउनुभयो। भाउजू माइती गयो भने हेर्न मिल्छ, हेर्नुहोस् यहाँ राखेपछि, हेर्नुहोस् तपाईँ जहाँ गयो नि हेर्न मिल्छ होइन रुमल?
हाँ, उजरा सटान रंगाइली।
यो धेरै मेहनत साथ तयार गरेको डलिया हेर्नुहोस् त।
नहीं ई हरियर रंग बड़ी महतारी
अब यो कैयौँ दिन ट्रेनिङ गर्दाखेरि पनि यति राम्रो सिप आउन धेरै मुस्किल पर्छ।
हम
यस्ता सिपहरू हाम्रो गाउँघरमा लुकेर बसेका छन्, यस्ता वस्तुहरू हाम्रो गाउँघरमा तयार हुन्छन्, तर यस्ता सिपहरूको जगेर्ना गर्ने कुनै सरकारी निकाय छैन, कुनै स्थानीय निकाय छैन। यस्ता सिपहरू गाउँघरमा त्यसै खेर गइरहेका छन्। यस्ता सिपहरू स्वदेश मात्रै नभएर विदेशमा पनि निर्यात गर्ने हो भने हामीलाई अलिकति आय आर्जनको लागि पनि धेरै ठुलो सहयोग पुग्ने हामीले आशा गर्न सक्छौँ।
हाँ, ककरो बिटी नहीं राखे। पटेर ककरो बिटी राखे। कथी?